काङ्ग्रेसभित्र चाहिँ असन्तुष्टि भन्ने हुँदैन मुख्यमन्त्री भयो।
14 जनाको असन्तुष्टिको विषयलाई चाहिँ कसरी सम्बोधन गर्नुभयो?
त्यस्तो राम्रो कुरा लेख्नुहोस् यार।
अन्य अन्य कुराहरू बहादुर
खालि चाहिँ पहिला बहादुर पक्ष, इन्द्रबहादुर पक्ष पहिला चाहिँ 16 जना थिए त कसरी बढ्नु भनेर एकचोटि सोध्नु भएको छ? त्यो नियुक्ति गरेको कुरा त बहादुरजीलाई सोध्नुहोस्। मैले नियुक्ति गरेर शपथ भइसकेको छ। त्यति जनताको राम्रो गर्ने काम गरेको छ कि छैन हेर्ने, जनताको राम्रो गर्ने काम गरेको छ कि छैन हेर्ने, सत्ताको।
जन वर्षैपछि सत्ता चेन्ज हुन्छ,
अहिले बागमती प्रदेशको मन्त्री परिषदमा पूर्णता दिनुभएको छैन। काङ्ग्रेसभित्रकै विवाद हुँदाहुँदै पनि आफै निकटको मात्रै मन्त्रीहरू नियुक्त गर्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
मेरो संसदीय दल नेपाली काङ्ग्रेसको 37 जनाभित्र सबै चाहिँ लायक साथीहरूमध्ये मैले अधिकतम चाहिँ के छ भने समावेशी बनाएको छु। 2 महिला, 2 तामाङ जनजाति, 2 चाहिँ जनजाति चाहिँ न्याउर समुदाय होइन, यसरी त्यसपछि अब क्षेत्री सबै किसिमको लाई गरेको छु, अधिकतम गरेको छु। केही कुरा अझै यसलाई अब अर्को के चाहिँ फेरि परिस्थितिले भोलि आलो पालो गर्दै जाँदा साथीहरूको अर्को पनि समय आउँछ, राजनीति हो। त्यस कारण अहिले म 37 जनाको नेपाली काङ्ग्रेसको चाहिँ के छ भने संसदीय दलको नेताले सबैको म अभिभावक हो, नेतृत्व हो। त्यसमा त्यो नेतृत्व अनुसार मैले अहिले महिला पनि 2 जना हुनुहुन्छ, सबैलाई म्यानेज गरेको छु। त्यसमा यो पक्ष त्यो पक्ष भन्दैन, काङ्ग्रेस एउटै पक्ष हो, दल एउटै हो, संसदीय दल हो। त्यहाँभित्रका साथीहरू मध्येको अहिले चाहिँ 7 जना मन्त्री हुनुभएको छ, म बाहेक मुख्यमन्त्री भए।
14 जनाको असन्तुष्टिको विषयलाई चाहिँ कसरी सम्बोधन गर्नुभयो?
यो काङ्ग्रेसभित्र तपाईँहरूले काङ्ग्रेस बुझ्नुपर्छ कि सञ्चारकर्मीले काङ्ग्रेसभित्र चाहिँ असन्तुष्टि भन्ने हुँदैन, काङ्ग्रेसभित्र संवाद हुन्छ। अनि त्यसमा चाहिँ एक अर्काको बिचमा चाहिँ एउटा चाहिँ के छ भने आफआफ्नो एजेन्डा, आफआफ्नो कुरा, आफआफ्नो नेतृत्वलाई कसिलाउने कुरामा समूह, विचार समूह, एउटा सिद्धान्त एउटा छ, विचार समूह नेतृत्वको चाहिँ के अरे चाहिँ एउटा चाहिँ के छ भने कसीमा चाहिँ प्रतिस्पर्धामा त्यो हुन्छ। तर त्यहाँ चाहिँ के छ भने हाम्रो त्यस्तो केही पनि छैन।
अस्ति
बहादुर पक्षको सांसदलाई चाहिँ कसरी अगाडि लिएर बढ्नुहुन्छ अब?
पहिला बहादुर पक्ष, इन्द्रबहादुर पक्ष पहिला चाहिँ 16 जना थिए त कसरी बढ्नु भनेर एकचोटि सोध्नु भएको छ तपाईँहरूले? त्यस कारण हामी सबै एउटै पक्ष हो।
त्यो बेला
पहिला इन्द्रबहादुर पक्ष 16 थिए, त्यस कारण अहिले बहादुर पक्ष 14 हुनुहुन्छ। त्यस कारण त्यो 14 16 1 चाहिँ कता बिचमा अल्झेको होइन, त्यस्तो सबै मिलाएर अहिले 37 हो काङ्ग्रेस। विगतमा पनि चाहिँ 14 थियो, 16 थियो, 21 थियो। त्यस कारणले चाहिँ हिजोको दिनमा इन्द्रबहादुरले किन चाहिँ मन्त्रीमण्डल किन यसो भयो भनेर त मैले त कहिले भनिनँ। त्यहाँ सबैको राजनीति गर्ने आफ्नो स्वभाव र एउटा चाहिँ क्यारेक्टर हुन्छ, स्वभाव।
तपाईँ निकटको पनि त मन्त्री बनेका थिए नि त त्यो बेलामा।
अब उहाँले नियुक्त गरेको 3 मन्त्री चाहिँ त्यतिकै भयो होइन, शपथ ग्रहण गर्नु पनि भएन, अनि त्यो चाहिँ अब त्यसलाई चाहिँ कसरी
शपथ चाहिँ कहिले गराउनुहुन्छ?
त्यो नियुक्ति गरेको कुरा त बहादुरजीलाई सोध्नुहोस् न हजुर, पत्रकारज्यू, त्यो त
लिनुहुन्छ?
अहिले
सोद्धा राम्रो होला।
भोलि
शपथ त तपाईँले गराउने होला नि त।
होइन,
अब नियुक्ति जसले गरे हो त्यहाँ चाहिँ के को चाहिँ टेक्निकल ऊ हो, त्यही भएर होला, उहाँलाई सोद्धा राम्रो हुन्छ। यो मैले नियुक्ति गरेर शपथ भइसकेको छ, त्यति हो कुरा, अरू केही छ भने भन्नु।
भोलि संसदका गतिविधि चल्छन्।
अहिले यो दलमा दुईवटा गुट देखेको छ होइन, अनि अब लामा समूहको पनि अब यस्तै गरी असन्तुष्ट देख्यो भने तपाईँले जसरी अहिले सत्ता पल्टाउनु भयो उहाँले पनि पल्टाउनु नसक्नु होला भनेको छ, किन यसलाई कसरी लिनु भएको छ?
यो सत्ता भने पल्टाउने उल्टाउने लोकतन्त्रमा भइरहन्छ। हेर्नुहोस्, अब हिजोको दिनमा चाहिँ के छ भने हिजोको दिनमा पनि दुईटा गुट जस्तो देखाएको थियो नि, इन्द्रबहादुरको एउटा पक्ष, एउटा बहादुरको पक्ष, दुईटा पक्ष एक पक्ष भएर हिजो हिँड्यो नि त। बहादुरजी अर्थमन्त्री हुनुभयो, मुख्यमन्त्री हुनुभयो, मन्त्रीमण्डल बनाउनु भयो, साथीहरूलाई लानुभयो। अब त्यो बेलामा इन्द्रबहादुरले तपाईँहरूसँग मिडियामा काहीँ केही कहिले केही बोल्या देख्नु भएको थियो र? त्यो काङ्ग्रेसको एकै ढिक्काको एकै मन एकै विचारको स्वभावले इन्द्र बानियाले पार्टी सभापति बागमती प्रदेशको हुनाले त्यो अनुसार इन्द्रबहादुरले हिजोको बेलामा बहादुरजीले गरेको कामलाई उहाँले नेता र नेतृत्व भएपछि संसदीय दलको नेताले गरेको कुरा मेरो काहीँ नो अब्जेक्सन लेटर जस्तै हो। दिन्छ नि तपाईँको विभिन्न ठाउँमा नो अब्जेक्सन लेटर, यो ठिक हो भनेर या के भनेर ठिक हो भनेर गरे हो। पछि त्यही साथी 37 मध्येले अहिले अलि बेठिक चल्यो कि भनेर अब मलाई ठिक भनेर बनाउनु भयो। अब भोलि भविष्यमा के हुने कुरा भविष्यमा गरौँ।
सत्ता उल्टो पल्टो त भइरहन्छ भन्नुभयो। अब यो सरकार पनि कति जेल टिक्छ भन्ने थाहा छैन।
जनताको राम्रो गर्ने हो, सत्ताको बारेमा चिन्ता नगर्दा हुन्छ हजुरहरूले है,
जनताप्रति चाहिँ वितृष्णा बढिरहन्छ, जनताको
संसदको
पत्रकारज्यूले।
जन
जनताको राम्रो गर्ने काम गरेको छ कि छैन हेर्ने, जनताको राम्रो गर्ने काम गरेको छ कि छैन हेर्ने।
वर्षैपछि सत्ता चेन्ज हुन्छ,
सत्ता त चाहिँ तपाईँको लोकतन्त्रमा नेतृत्वको यो राणाको राजाको एकदलीय पञ्चायती व्यवस्था नि होइन, तानाशाही व्यवस्था नि होइन।
उहाँले दिनुभएको आश्वासन पुरा भएन। अब।
त्यस कारणले एकदलीय हिजो राजाको व्यवस्थामा त इतिहास हेर्नु न, एकदलीय व्यवस्थामा त सत्ता 2-2.5 वर्षमा पल्टिन्थ्यो। त्यस कारणले नेतृत्वको चाहिँ यो सुन्दर पक्ष हो। अलिकति साथीहरूको बिचमा यसले गर्छ कि उसले गर्छ कि भन्ने हुन्छ, नेतृत्व जन्मन्छ, त्यसले राम्रो काम गरेको जनताले आवाज पाउँछ। मैले गरेको काम तपाईँहरूले सुन्नु भएकै होला, जनताको नाममा घर बनाउने कुरा, गरिबको छोरछोरीलाई डाक्टर बनाउने कुरा, नर्स बनाउने कुरा, त्यसपछि आफूले मन्त्रालयको चाहिँ बागमती प्रदेशको मुख्यमन्त्रीको सचिवालय र निवासको खर्च 50% घटाउनु कुरा, त्यस्तो राम्रो कुरा लेख्नुहोस् यार।
अन्य कुराहरू बहादुर पक्षले।
खालि नचाहिने कुरा सोध्नुहुन्छ। धन्यवाद।